18 वर्षको सङ्घर्ष, 18 वर्षको लगानी, लाखौँ लाख ऋणमा डुबाईको प्रतिफल यतिको आयो। अब यस्तै सङ्घर्ष नगरिकन चाहिँ मैले देखेको सपना, मेरो सपनाको चाहिँ कभर्ड हल त पक्का हुँदैन। तर मैले यसै गरी सपना देखिरहेँ। हामी अब चाहिँ एउटा टिम लागिरह्यौँ, खेलाडीहरू पनि कुमार सरले एउटा सपना देख्नु भएको छ भनेर चाहिँ लागिरह्यौँ भने भविष्यमा के अरे चाहिँ इन्टरनेसनल कभर्ड हल चाहिँ पक्का बन्ला। अब एउटाले त हामीलाई पुग्दैन अब, किनभने सङ्ख्या पनि धेरै छ होइन, हामीलाई त दुई तिनवटा कोर्ट चाहिन्छ, दुई तिनवटा कभर्ड हलको आशा पनि गर्नुपर्ने अवस्था छ। अब होस् नहोस् होइन, हामीले चाहिँ नि मनमा सोच्दा अब चाहिँ कमसेकम पनि अब भविष्यमा चाहिँ तिनवटा जति कभर्ड हल, एउटा इन्टरनेसनल गर्ने कभर्ड हल, खेलाउने कभर्ड हल, एउटा दुईवटा चाहिँ ट्रेनिङ गराउने कभर्ड हल यस्तो बनाउन पाए हुन्थ्यो भन्ने किसिमको इच्छा चाहना छ। त्यही अनुसार चाहिँ मैले सबैजनालाई, हाम्रा खेलाडीहरूलाई विशेष गरी यो सम्भावना कहाँबाट छ भन्दा खेलाडीहरूबाट छ। कसरी छ भन्दा यिनीहरूले हरेक मफसलको गेम ब्याङ्की ड्याङ जित्न थाले, हुँदा हुँदा चाहिँ नि के अरे इन्डियन टिमहरूलाई पनि ब्याङ्की ब्याङ्क जित्न थाले भने सारा मान्छे ओहिरिन्छ नि। ओहो उहाँले चाहिँ गर्नुहुने रहेछ, गरौँ गरौँ गरौँ, न्यू डायमन्डलाई चाहिँ सहयोग गरौँ, ल नखाएर भए नि गरौँ भनेर आउँछ। त्यो सम्भव छ त्यतिखेर। तर सरकारले नै गर्ला कि भनेर चाहिँ मैले न सुरुमा आशा गरेको छु, न अहिले नै आशा गरेको छु। गर्दाखेरि हामी जनताले यो सब नेपाली मिल्यौँ भने चाहिँ भने भने जस्तो कभर्ड हल पनि बन्छ, भने भने जस्तो खेलाडीहरू पनि बन्छ, संसारै बन्छ र एक दिन हामी धेरै माथि पुग्छौँ भन्ने मलाई आशा छ।
जस्तो पहिला चाहिँ अब न्यू डायमन्ड एउटा भनौँ तपाईँले स्कुलबाट चाहिँ स्कुलको विद्यार्थीलाई सिकाउनु भएन, त्यसपछि यो क्षेत्रको स्थानीय खेलाडीहरूलाई सिकाउनु भयो। अब अहिले हेर्दाखेरि चाहिँ होस्टेलमै बसेर अब केही त आफै पैसा तिरेर, तर अब पैसा तिरेर सिक्न आउने भन्दा पनि तपाईँहरूले चाहिँ सम्भावना बोकेका र विपन्न वर्गकालाई पनि निःशुल्क रूपमा गरिरहनु भएको छैन। त्यो सञ्चालन गर्न भनौँ तपाईँहरूले पढाइ पनि रहनु भएको छ, ट्रेनिङ पनि दिइरहनु भएको छ, बस्ने खाने सबै व्यवस्था गर्नुभएको छ।
हजुर हजुर।
त्यो आर्थिक रूपमा चाहिँ तलमा अब तल माथि भएको त हामी देख्दैनौँ, कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ त अहिलेसम्म?
अब यो आर्थिक अवस्थाको पाटो त अलि अप्ठ्यारै छ होइन, अब कथा व्यथा आफ्नै ठाउँमा छन्। तर के भन्दाखेरि अब यो म अहिलेसम्म यहाँ आएको पनि स्वाभिमानी भएर अरूको अगाडि चाहिँ झुकेर हात उठाउनु नजानेर होइन, हात उठाउनु जाने अब उहिले सकिसक्थ्यो, अब च्याप्टरै क्लोज हुन्थ्यो। कत्रो कत्रो के अरे चाहिँ नि बाधा अर्चनहरू जुन बेला साह्रै अप्ठ्यारो परेको थियो, आर्थिक अवस्था साह्रै डामाडोल थियो, त्यही बेला कोरोना आउनु, त्यही बेला चाहिँ नि एक रुपियाँ आम्दानीको स्रोत नहुनु, त्यस्तो त्यस्तो बेलामा त बचेर चाहिँ नि हात उठाउनु नजानेर आइयो भनेपछि यो एक किसिमको पार पाइसक्यो जस्तो लाग्छ मलाई। र मैले नानीहरूलाई पनि भनिरहेको छु नि, हिजोका नानीहरूले दाल भातको भरमा बिहान बेलुका खाएको भरमा खेले, अहिले केही न केही डाइट खाएर खेल्न थालेका छन्, सानोतिनो रकम भए पनि पाउन सुरु गरेका छन्। मेरो लक्ष्य यी नानीहरूले नै साथ दिनुपर्छ, मैले एक्लै बढेर हुँदैन, हाम्रो क्लबका साथीभाइहरूले पनि साथ दिनुपर्छ। क्लब भनेर चाहिँ नि यो देशैभरिको के अरे चाहिँ नि मान्छेहरूको क्लब हो यो न्यू डायमन्ड कुनै व्यक्तिगत क्लब होइन। जिल्ला प्रशासन कार्यालयमा के अरे चाहिँ नि एउटा सामाजिक संस्थाको रूपमा दर्ता भएको क्लब हो, होल नेपालीको क्लब हो। सबैजना लागियो भने नेपालीको टिम राम्रो बन्ने हो। त्यस कारणले गर्दाखेरि अचम्म गरी चाहिँ नि हामी परिवर्तन पनि ल्याउन सक्छौँ, हुन्छ पनि भन्ने मलाई चाहिँ म आशा कुमार भएको कारणले आशा पनि गरिरहेको छु। नानीहरूलाई पनि मैले भनिरहेको छु, बोल्दा तिमीहरूले अब बोल्दा चाहिँ अब दिन फर्किए, जसरी चाहिँ नि एभरेस्ट वुमेन भलिबल लिग भयो नि, यो त खास गरी न्यू डायमन्डको सङ्घर्षको उपजै हो भन्छु म। किनभने यसरी न्यू डायमन्डले सङ्घर्ष गरिरह्यो कि राम्रा राम्रा टिमहरूसँग चाहिँ नसके पनि जित्छु भनेर अगाडि बढिरह्यो कि त्यो लगातारको सङ्घर्षले गर्दा आज आएर एभरेस्ट वुमेन भलिबल लिग भयो। अब यहाँ चाहिँ एकदम राम्रो राम्रो खेल प्रदर्शन गर्दै गए भोलि गएर चाहिँ नि मफसलको गेमहरूमा जिते, अब नेसन्स लिग हुँदैछ, त्यहाँ पनि सजिलै गरी जित्न थाले भने त सब नेपालीहरू त भलिबलमा खनिन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो दिन ल्याउनलाई म सङ्घर्षरत छु। अहिले अन्डर 19 को पनि जेबी सरले मलाई भन्नुभयो, कुमार सर अवस्था राम्रो छैन, सरकारले चाहिँ नि सबै टिम बाहिर जान्छु भनेर सबै टिमलाई लगानी गर्नु सक्ने अवस्था छैन, सही कुरा हो भने अब यो एज ग्रुपको टिम चाहिँ पठाउनु सक्ने अवस्था हाम्रो छैन। यदि तपाईँले कमसेकम पनि 20 लाख जुटाउनुहुन्छ भने तपाईँले चाहिँ जुटाउनुहोस्, देशैभरिबाट हामी सेलेक्सन गर्छौँ, गरिसकेपछि तपाईँले लिएर जानुहोस्, हामी सबैको इज्जत आउँछ कुमार सर, तपाईँ त्यसैको लागि लडिरहेको भनेर भन्नुभयो। अनि मैले यसो विचार गरेँ, अब जोसँग 1 रुपियाँ पैसा छैन त्यो मान्छेले के निर्णय दियो त त्यहाँ भन्दाखेरि जेसुकै होस्, म लाखौँ डुब्दा डुबेको थिएँ होइन, केही फरक परेन, यहाँ हिँडिरहेको छु भने अब अन्डर 19, अन्डर 18, अन्डर 16 यस्तोको के अरे टिम बनाएर भोलि गएर मैले त्यहाँ लगेर केही न केही राम्रो गरेँ भने भावी भावी खेलाडीहरूको लागि बाटो खुल्छ। मान्छेहरूले ओहो यो एज ग्रुपकोमा पनि लगानी गर्नुपर्छ भन्छ, त्यहाँबाट चाहिँ राम्रो खेलाडी त त्यहाँबाट पो सुरु हुन्छ त। अनि त्यो कारणले गर्दाखेरि ऋणमा परियोस्, केही छैन, तर यो बाटो बन्द गर्नु हुँदैन। म सक्दिनँ भनेको भए यो उहाँले क्लोजै गर्नुहुन्थ्यो, लानुहुन्न थियो, नलाने नै भन्ने कुरा थियो। मैले ओपनै गरिदिन्छु, किन भन्दाखेरि म आफ्नो लागि लडेको व्यक्ति नै होइन, म सारा नेपालीको लागि लडेको व्यक्ति, किन म यो 15-20 लाखमा खुट्टा कमाउँछु, ओके हुन्छ सर भनेर मैले भनिदिएपछि ल डन भयो भनेर भन्नुभयो। उहाँ एकदम खुसी पनि हुनुभयो। अब अहिले हामी तयारीमा छौँ, असोज 1 गतेबाट चाहिँ ट्रेनिङ हुन्छ, सायद अब राम्रै होला। एकपटक यो टिमले गएर त्यहाँ दबदबा मचाइदिएपछि त्यस पछाडि चाहिँ नि यो कहाँ पुग्छ कहाँ पुग्छ। अनि एज ग्रुपका खेलहरू पनि यहाँ हुन्छ, लगानी गर्ने मान्छेहरू पनि आफै आउँछ, ए जाने होइन हामी गर्छौँ भन्ने आइहाल्छ। त्यस कारणले गर्दाखेरि यो बाटो खोजिरहेको छु मैले, यो सारा नेपालीहरूलाई चाहिँ नि यो मौका दिन खोजिराखेको छु, पक्का हुन्छ भन्ने मलाई विश्वास छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.